यहाँ चाहिँ अलिकति मान्छे जम्मा भएर यहाँ चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम जस्तो देखियो होइन।
समाजका चाहे डाक्टर हुन्, चाहे कर्मचारी हुन्, चाहे विद्यार्थी हुन्, चाहे सुरक्षा कर्मी नै किन हुन्, हरेक कोही सबैले साथ दिएकै छन्, सबैले गरेकै छन्।
यहाँ के रहेछ एकचोटि यसो हेरिदिउँ न ट्याक्क लाएर। हेर न यहाँ फोन कि महारानी हो, जतिखेर कानमा फोन झन्डाएर होइन, केटीहरू बिग्रे।
यो अर्थमा हामीले प्रजातन्त्रको एउटा मूल्य मान्यता के हो भने आफ्नो अधिकार, मैले पाउने अधिकार, म स्वतन्त्र छु, तर मैले अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन गर्नु हुँदैन भन्ने मूल मर्मलाई यो प्रजातन्त्रमा बुझ्नु जरुरी छ।
ल के हो ब्रदर, ठिक छ, तपाईँ के हो यो? आमामा कति राम्रो राम्रो मान्छे भने यार। ल रामेश साहब जेसिसको रे 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको दीप प्रज्वलन कार्यक्रम भन्ने आयो है। यस्तो रहेछ है यहाँ 75औं प्रजातन्त्र दिवस भनेर ट्याक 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 बालिएछ।
मैले मेरो अधिकार प्रयोग गर्दा अर्कालाई हनन भएको छ कि छैन, त्यो हामीले हेर्न सकेनौँ भने हामी प्रजातन्त्रवादी हुन सक्दैनौँ।
यहाँ जेसिसका केही पदाधिकारीहरू हुनुहुने रहेछ।
मानिलिउँ एउटा कोठाको एउटा कलाकारलाई ठुलो स्वरले क्यासेटमा गीत धन्काउन मन परेको छ, तर पल्लो कोठामा पढ्ने विद्यार्थीलाई त्यो गीतले डिस्टर्ब भइरहेको छ भने उसले आफूलाई गीत सुन्ने अधिकार पनि सुनिश्चित गर्ने, सानो पारेर सुन्ने र अर्को विद्यार्थीलाई डिस्टर्ब नहुने गरी हामीले आफ्नो अधिकारको उपभोग गर्नुपर्छ भन्ने मान्यता प्रजातन्त्र हो।
अनि त्यस्तै गरेर यहाँनिर चाहिँ यहाँ
त्यसैले हामीले त्यसै प्रजातन्त्र भनेको होइन, प्रजा भनेको शाब्दिक अर्थमा जनता हुन्, जनताले शासन गर्ने तन्त्रलाई नै प्रजातन्त्र भनिन्छ। कुनैको गर्भबाट जन्मिने बित्तिकै सो त शासक हुने, सो त राजा हुने, त्यो खालको परिपाटीलाई हामीले राजतन्त्र भन्छौँ। र जनताले चुनेको व्यक्तिद्वारा जनता शासित हुने परिपाटीलाई नै प्रजातन्त्र भनिन्छ। जनताको भोटिङ अधिकार, उसको विवेकको अधिकार, उसले प्रयोग गरेको कारणले ऊ आफू शासित हुन्छ, त्यही अधिकार नै जनताको अधिकार हो भन्ने कुरालाई हामीले आत्मसात गर्दै आजको दिनलाई हामीले ती महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै सबैले आफूलाई प्रजातन्त्रवादी, एक अब्बल प्रजातन्त्रवादी बनाउन आजको दिनले सबैलाई प्रेरणा देओस्, यही आशा राख्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय जेसी।
धन्यवाद प्रमुख अतिथि आदरणीय ध्रुवहरि ढुङ्गेलज्यूलाई। त्यसै गरी यस दीप राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रममा आफ्नो भनाइ राख्दै कार्यक्रमलाई समापनको जानकारी गराइदिनु हुन रामेछाप जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी यादव केसीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका जेसी सङ्गीता श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद रामेछाप जेसी संस्था 2025 की महासचिव जेसी सङ्गीता श्रेष्ठज्यूलाई। आजको यस 75औं राष्ट्रिय प्रजातन्त्र दिवसका प्रमुख अतिथि नेपाली काङ्ग्रेस महासमितिको सदस्य आदरणीय नेता अध्यक्ष नेता दुर्गाई ढुङ्गेलज्यू, निर्वाचन अध्यक्ष सन्तोष केसीज्यू, पूर्व अध्यक्ष आकाश ढुङ्गेलज्यू लगायत 2024का सम्पूर्ण बोर्डका मेरा पदाधिकारीज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नेतागण उपस्थित महानुभावहरू, म रामेछाप जेसी 2025को अध्यक्ष यादव केसीको जय देश, नमस्कार। सर्वप्रथम त 75औं राष्ट्रिय प्रजातन्त्र दिवसमा हाम्रो कार्यक्रमलाई सभ्य र भव्य पार्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म रामेछाप जेसीको अध्यक्षको तर्फबाट यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा त प्रजातन्त्रको विषयमा मैले भन्दा पनि हाम्रो आदरणीय नेता अध्यक्ष नेता दुर्भाग्य ढुङ्गेलले भनिसक्नु भएको छ कि प्रजातन्त्र ल्याउनको लागि हाम्रा देशमा धेरै मान्छेहरूले चाहिँ सेक्रिफाइस गर्नुभएको छ। उहाँहरूको सेक्रिफाइस र उहाँहरूको बलिदानबाट चाहिँ हामीले आज यस फागुन 7 गतेका दिन 2007 सालको दिनमा प्रजातन्त्र बहाली भएको दिनलाई हामीले सम्झना स्वरूप हामीले आजको यस दिनलाई चाहिँ दीप प्रज्वलन गरेर यहाँहरूमाझ हामीले यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ।
आज नै आउँछ है 7 बजे।
र पक्कै पनि यो प्रजातन्त्र भन्ने बित्तिकै आजको दिनलाई हामीले विशेष गरी सम्झिनु पर्ने हुन्छ र यस दिन नआइदिएको भए सायद हामी आज यो खुलेआम यो तरिकाले बोल्न र यो चोकमा बसेर यति धेरै कुराहरू गर्न नसक्ने पनि अवस्थामा हामी हुन सक्थ्यौँ होला। देशका सबैभन्दा ठुलो शक्ति नै जनता हुन्, जनताभन्दा ठुलो शक्ति केही छैन भन्ने प्रजातन्त्र ल्याएपछि यो शासन लोकतान्त्रिक हुँदै र सङ्घीय रूपमा हुँदै आज यस हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा हामी आइरहेका छौँ। त्यसैले लोकतन्त्र हुँदै प्रजातन्त्र बहाली गर्नमा हाम्रो पूर्व सम्पूर्ण अज्ञात ज्ञात शहीदहरूलाई म धेरै धेरै धन्यवाद दिँदै उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर यहाँहरूले शोभा बढाइदिनु भयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूमा बिदा हुँदै यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय जेसी, जय नेपाल, नमस्ते।
जेसिसको दीप प्रज्वलन कार्यक्रम रहेछ।
जेसिसकी महारानी, जेसिसकी माया। यतापट्टि नि एकदम कायदाले ट्याक्क लाएर होइन, यहाँ चाहिँ जेसिसको मान्छेहरूले ल यहाँ के हो फोटो सेसन कार्यक्रम गर्ने भन्ने कुरा आयो। म त यसो लाइभमा हेरिरहेको थिएँ, ट्याक्क के रहेछ भनेको यहाँनिर चाहिँ दीप प्रज्वलन गरेर चाहिँ पुरा तालीसाली पड्काएको देखियो होइन, त्यही भएर चाहिँ म यतातिर आएको। यो त के रहेछ भने यो चाहिँ जेसिसको दीप प्रज्वलन कार्यक्रम भन्ने रहेछ है। ल यही हो, के रहेछ भनेर कुदेर आएको, यस्तो खालको कार्यक्रम भेट्यो। ल है त, अब बन्द गरौँ।